मैले भन्न चाहेको र गर्न चाहेको त्यही कुरा हो र तपाईहरुलाई मैले यो कुराहरू यति भन्न चाहेँ र जति सक्दो लाइभ सेयर गर्नुहोला साथीहरू। यहाँ जिउँदैलाई शहीद बनाउन आँटे यो देशमा शहीद भएकाहरूलाई झन् शहीदले झन् पिरोल्ने भयो। आन्दोलन गरियो तर आन्दोलनको संस्थागत गर्नुपर्छ, अब सबैलाई एक तरिकाले अगाडि बढाउनुपर्छ भनिएको त भरे त समाजमा त अचानक अराजक तत्त्वहरूले त हामी कुनै पनि एजेन्डामा, मैले बोलेका एजेन्डामा कुनै पनि पछाडि हटेको छैन, तर मैले मात्र भनेर नहुने, सबै मान्छेले गर्नुपर्ने हुँदाखेरि एजेन्डामा मैले बोलेका एजेन्डामा कुनै पनि पछि हटेको छैन। तर अब जुन तरिकाले आज गरियो त्यो तरिकाले गर्दाखेरि चाहिँ यो भयो। अब कसले गर्यो र किन गरियो र कमजोर बनाउनका निम्ति, भिड अझै उत्तेजित बनाउनका निम्ति र समाजलाई विखण्डित बनाउनका निम्ति एउटा साधारण युवा सडकमा हिँड्दै गरेको युवालाई कमजोर बनाउनका निम्ति, जनताको थोरै हाम्रो नामलाई बदनाम गराउनका निम्ति यो कुनै पनि यो स्वार्थले हामी हिँड्या होइन। र मैले भनिसकेको छ, यो कुनै पनि तरिकाले मैले भनिसकेको छ। तपाईहरुलाई मैले यति कुरा भन्न चाहेँ र तपाईहरुले लाइभमा गएर यो भिडियोमा गएर तपाईहरुले सेयर गरिदिनु होला। मैले भिडियो हालेको छु, तपाईहरुले भिडियो जति सक्दो सेयर गरिदिनु होला र जति सक्दो रिपोस्ट गरिदिनु होला। तपाईहरुका आइडीहरू चलेका आइडीहरू र तपाईहरुका नचलेकै भए पनि भिडियो सेभ गरेर भिडियो हालिदिनु होला। हस्, धन्यवाद। अहिले म लाइभबाट गएको छु, केही समयपछि फेरि आउने नै छु। हस्, धन्यवाद छ।
को यो एउटा हुइम चाहिँ बदलिएको छ। त्यही भएर मैले च्यालेन्ज गरेको छु कि एमाले काङ्ग्रेस साथीहरूलाई जानुहोस्, अब तपाईँलाई रविलाई आरोप लाउनुहोस्, तपाईँले जति धेरै रविलाई आरोप लाउनुहुन्छ त्यति धेरै नेपाली जनताले भोट उल्टो हालिदिन्छ। जति धेरै तपाईँले रविलाई आरोप लाउँदै जानुहुन्छ त्यति धेरै नेपाली जनताले उल्टो भोट हालिदिन्छ। अब चिनिसकेका छन्, जनताले जानिसकेका छन्। तपाईँले रविलाई सहकारी ठग भनेर आरोप लगाइदिनु भयो, 40 लाख जनताले हस्ताक्षर गरिदिनु भयो। फेरि तपाईँले अहिले रवि जेल ब्रेकर हो भनेर आरोप लगाइदिनु भयो भने जनतालाई थाहा छ रवि एउटाले जेल ब्रेक गर्न सक्दैन। यत्र मान्छेहरूले आगलागी भएको छ, आगलागी गर्न गएको मान्छेहरूबाट जेलभित्रका प्रशासनले म बचाउन सक्दिनँ भनेर पठाइदिएको, रविलाई मात्र होइन सबैलाई पठाइदिएको हो भन्ने कुरा थाहा छ, दुनियाँलाई थाहा छ, संसारलाई घाम जतिको उज्यालो छ। तर फेरि रवि विरोधी मान्छेहरूले त्यो भनिरहँदा त्यति जति भन्नुहुन्छ मल्टिपल त्यति टाइम रविको पक्षमा भोट आइरहेको छ। त्यही भएर मैले त हेर्नुहोस् यो बिचमा तपाईँहरूको ग्याप किन ग्याप भयो भन्नुहुन्छ नि, म गाउँ गाउँमा हराइरहेको हुन्छु। मलाई पार्टीको केही पनि सदस्य पदसँग मतलब छैन, म च्यालेन्ज गर्छु, मलाई हटाइदियो
सर, म एकैछिन हजुरलाई रोकेँ, I'm sorry. जसरी जेलबाट निस्किँदाखेरि रवि हो र जेलर, त्यो जेलको जेलर रवि हो।
त्यही त
अझै ती कान्तिपुरका र अनलाइन मिडियाहरूले के देखेको थाहा छ? नक्कु जेलबाट छुटेको मान्छेले ज्यानमारा गर्यो अरे, त्यसको जिम्मा पनि रविले लिइदिनु पर्ने, त्यो केपी ओलीले नलिनु पर्ने, त्यो शेरबहादुर देउवाले नलिनु, त्यो कैलाश सिरोहिया कान्तिपुरमा समाचार लेख्ने मान्छेले नलिनु पर्ने रे। 12 भाइ पत्रकारहरूले नै रविलाई सताएको हो भन्ने कुरा त तपाईँ हामीलाई थाहा छ नि त, यी अनपढ गवारहरूलाई त थाहा छैन नि त।
हो नि, हो नि, ठिक छ, ठिक छ, thank you very much है। यही भएर अहिले म यो साथीहरूलाई यो सूचना सुनाइदिएँ है। मैले यो सूचना चाहिँ गाउँघरको सूचना छ, भोटरहरूको। कार्यकर्ताले के गर्छन्, एमाले कार्यकर्ता साथीहरूले के गर्नुहुन्छ, काङ्ग्रेस कार्यकर्ता साथीहरू के गर्नुहुन्छ, माओवादी कार्यकर्ता साथीहरू के गर्नुहुन्छ, राप्रपा कार्यकर्ता साथीहरू के गर्नुहुन्छ, राजा ल्याउने साथीहरू के गर्नुहुन्छ, त्यो फरक कुरा हो। तर भोटरहरूको रिसर्च, भोटरहरूको साइकोलोजी बुझ्नुहोस् त। अब भोटरहरूले साँच्चीकै कार्यकर्ता नै भोटर त हुन्, तर जो जुन पार्टीमा नलाग्ने स्वतन्त्र भोटरहरू हुनुहुन्छ नि, न्युट्रल भोटरहरूले चाहिँ के खोजिरहनु भएको छ भने हामी अब एमाले काङ्ग्रेस माओवादीमा भोट हाल्दैनौँ। न्युट्रल भोटरको कुरा यो, हामी अब एमाले काङ्ग्रेस माओवादीमा भोट हाल्दैनौँ, हामी नयाँ दल खोजिरहेका छौँ। अब नयाँ दलमा तपाईँले को आउँछ त भनेर भन्दाखेरि चाहिँ घन्टी त आइसकेको छ, अब नयाँ कुन आउँछ भनेर हेरिरहेको पनि छन्। त्यो भएको कारणले गर्दाखेरि अब जति टिकटकका साथीहरू हुनुहुन्छ प्लिज फेरि एकपटक रवि सरको भिडियो, रवि सरले बोल्नुभएको, रवि सरले गरेको, अझ विशेष गरी संसदमा रवि सरले बोलेका भिडियोहरू खोजी खोजी रिपोस्ट गरिदिनु होला, रिपोस्ट गरिदिनु होला।
प्लिज हम्बली म रिक्वेस्ट गर्छु, रिपोस्ट गरिदिनु होला। र रासोपाको विषयमा धेरै चिन्ता लिनु पर्दैन। धेरै काङ्ग्रेस साथीहरूले, एमालेको साथीहरूले चिन्ता लिएको देखेको छु, काङ्ग्रेस एमाले माओवादीको साथीहरूले चिन्ता लिएको देखेको कारणले गर्दा तपाईँलाई म भन्छु, सन्चो भएर बस्नु होला, आनन्दले बस्नु होला, सुखसँग बस्नु होला। रासोपाको बारेमा चिन्ता गर्नु पर्दैन। रासोपाका केन्द्रीय सदस्यले निकाल्छन् समाधानका बाटोहरू। रासोपाका केन्द्रीय सदस्यहरू हामीभन्दा धेरै ठुला छन् ती मान्छेहरू, हामीभन्दा धेरै जान्ने छन् ती मान्छेहरू, ती मान्छेहरूले निकाल्छन्, 100% निकाल्छन्। तिनीहरूलाई के थाहा छ भने रासोपा पार्टीमा रविको विकल्पमा अरू कोही आयो भने रासोपा रहँदैन भन्ने कुरा क्लियर थाहा छ। ल हेर्नुहोस् है, त्यो भएको कारणले गर्दाखेरि अब यसको बारेमा चिन्ता नलिनु होला प्लिज। हामीले के गरौँ, एउटा काम गरौँ, हाम्रो कर्तव्य गरौँ कि तपाईँ हामी टिकटक चलाउने मान्छेको कर्तव्य के हो भने हामी धेरै ठुलो कुस्ती गर्नु पर्दैन। जसरी मैले एउटा भिडियो बनाएको छु त्यस्तै गरी तपाईँहरूले भिडियो बनाइदिनु होला। रवि बेस्ट लिडर हो भने त्यो बेस्ट लिडरको भिडियो एउटा बनाउँदा के फरक पर्छ? यसको भिडियो देखाइदिनुहोस्, उसको आवाज जाओस् के, यसरी जाओस् कि केपी ओलीले टिकटक खोल्दा पनि रविकै आवाज जाओस्, शेरबहादुरले टिकटक खोल्दा पनि रविकै आवाज जाओस्, तपाईँको मन्जु खाँडले टिकटक खोल्दा पनि रविकै आवाज जाओस्, हाम्रो भाउजू के अरे परराष्ट्र मन्त्री नाम पहिला भाउजूको के अरे देउवा, नामै बिर्स्यो त त्यो, शेरबहादुर देउवाको श्रीमती के आर्जु देउवाले आर्जु देउवाले टिकटक खोल्दा पनि तपाईँको चाहिँ रविकै आवाज जाओस्, महेश बस्नेतले टिकटक खोल्दा पनि रविकै आवाज जाओस् के।
आर्जु आर्जु आर्जु।
अनि त्यो रविको आवाज आउँदा महेशले टिकटक त्यो मोबाइलै फालोस् के उसले, कस्तो रहेछ यो टिकटक, खालि यो घन्टेको फोन आवाज आउँछ, यो घन्टेको घन्टीले इरिटेटै गरोस् के साथीहरू, इरिटेटै गरिदियोस्, यस्तो इरिटेट गरिदियोस् कि ल प्लिज मेरो रिक्वेस्ट, उसले त्यो फरी पेजमा गएको कुरा त यसो स्क्रोल गर्ने बित्तिकै रविको आवाज के छाती मुटु छाती भएको के अरे सिंह जस्तो छाती भएकोले फाइल खोल्नुपर्छ, यत्रो छाती भएकोले भन्ने हुन्छ नि त। जुनसुकै भिडियो रविको आवाज साथीहरूलाई म हम्बली रिक्वेस्ट गर्छु, 228 जना साथीहरू हुनुहुन्छ, रविको आवाज, ए रविको आवाज भएको रविको जो राष्ट्रपाले के गर्यो घन्टीले के गर्यो भन्छ नि, त्यहाँ छ कि संसदमा बोलेका कुराहरू छ, सुनाइदिउँ। यसो गरौँ प्लिज, म हम्बली रिक्वेस्ट गर्छु, तपाईँले प्रत्येक दिनमा एक एकवटा भिडियोहरू बनाइदिनु भयो भने तपाईँले भोट हाले सर हो। महावीर पुन दाईले के भन्नुहुन्थ्यो भने, महावीर दाईलाई मैले भेट्दा सुन्नुहोस् है, महावीर दाई हेर्नुहोस्, महावीर दाई कस्तो फ्रेन्डली हुनुहुन्छ। सिटिभिटीको अहिले इक्जामको चाहिँ पेपर जलेको भाइ बहिनीहरूको चाहिँ इक्जाम दिनुपर्छ भनेर भन्नुभयो। अब हेर, तपाईँहरूको इक्जाम दिनुपर्छ, इक्जाम नदिकन हुँदैन। उहाँले बोले, हेर्नुहोस् मैले भिडियो हेरेँ कि अघि लाइभ बस्नुभन्दा, इक्जाम दिनुपर्छ, इक्जाम नदिए हुँदैन, होइन विरोध गर्नेले गरिरहनु भनेर भनिदिनु भयो बुढाले। ल गर्नेले गरिरहनु, इक्जाम दिनु पऱ्यो नि भने अब पढाएको छ, तयारी गरेको छ, इक्जाम दिन्छन् भाइ बहिनीहरूले, दिनु नै पर्छ। के चाहिँ भन्नुभयो भने अब म इक्जामको रिजल्ट चाहिँ एक वर्ष त्यस्तो हुँदैन, मैले धेरैलाई डन्डा चलाइसकेको छु भन्नुभयो। रिजल्ट म टाइममा गरिदिन्छु, रिजल्ट म 20-25 दिन 50 दिन 60 दिनमा 70 दिनमा कति दिन लाग्छ त्यतिमा म सकाइदिन्छु भनेर भन्नुभयो। यही हो कि। त्यही भएर म प्लिज मेरो प्रिय साथीहरूलाई, 287 जना साथीहरू जति हुनुहुन्छ, हामीले धेरै काम गर्न सक्दैनौँ, हामीले घन्टी बोकेर हिँड्न सक्दैनौँ, हामीले घन्टी बोकेर गाउँघरमा घर घरमा जान सक्दैनौँ। त्यसो भए गर्ने के त? चिन्ता लिएर बसेर भएन, छाती पिटेर रोएर भएन, हामीले घन्टी जिन्दाबाद भन्नु मात्र भएन, गरिदिनु पऱ्यो के भने एउटा भिडियो तपाईँको आफ्नो घरको फोटो राख्नुहोस्, जङ्गलको फोटो राख्नुहोस्, खोलाको फोटो राख्नुहोस्, बाटोको फोटो राख्नुहोस्, गाडी चलेको फोटो राख्नुहोस्, जेसुकै राख्नुहोस्, तर त्यो फोटोहरूमा चाहिँ रविको आवाजहरू के, रविले बोलेको कि सक्नुहुन्छ आफ्नो तरिकाले बोल्नुहोस्, आफ्नो तरिकाले भिडियो बनाइदिनुहोस्, होइन सक्नुहुन्न भने रविको आवाज, एउटा रविको आवाजको फोटो राखिदिनुहोस्, त्यो फोटो राखेर भिडियो बनाइदिनुहोस्। अनि त्यसले के गर्छ, त्यो भिडियो फर you पेजमा जान्छ, अनि महेश बस्नेतले यसो गरेर हेर्नुहुन्छ, अनि महेश बस्नेतले ट्याक्क हेर्ने बित्तिकै रविको आवाज आउँछ, ट्याक्क रविको आवाज आउँछ, उसलाई पनि इरिटेट होस्। केपी शर्मा ओलीले, सम्मानित पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटक खोल्नुहुन्छ, रविकै आवाज आओस्। सम्मानित प्रधानमन्त्री पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले खोल्नुहुन्छ, रविकै आवाज आओस्। श्री 5 महाराज, बडा महाराज, श्री 10 महाराज राज के भन्छ त्यो ज्ञानेन्द्र शाहले टिकटक खोल्नुहुन्छ, रविकै आवाज आओस्। पारस श्री 5 महाराज, बडा महाराज धीराज, पूर्व बडा महाराज धीराज पारस विक्रम शाहदेवले टिकटक खोल्नुहुन्छ, रविकै आवाज आओस्। गाली कसैलाई नगरौँ, सबैलाई सम्मान गरौँ। तपाईँसँग गाली गर्न ठोकिन आयो भने उसलाई हप्काइ दप्काइ गर्नुहोस्, नत्र भने प्लिज एकचोटि सबैजना मित्रहरूले रविको आवाजको टिकटक बनाइदिनु होला। र त्यो टिकटक बनाइसकेपछि यस्तो इरिटेट होस् कि ए घन्टीहरू त यसरी पो आएछ त, फिल होस् न, फिल हुनु पऱ्यो नि, बनाइदिउँ हामीले गर्नु सक्छ हो है त। ल तुलसी सर, तपाईँ बोल्न खोज्नु भएको कि?
नमस्कार।
ए बसन्त भाइ, म एकछिन बोलेर म छुट्टिन्छु ल।
सरले सबै साथीहरू रासोपालाई माया गर्ने र रविजीको सत्कर्म चिन्नु भएको छ भने भिडियो बनाउनु होला र धेरै कुरा जान्नका लागि मेरो पनि प्रोफाइलमा गइदिनु होला। मैले कति बनाएको छु आजभन्दा झन्डै 2012 देखिबाट रविजीका सत्कर्मका भिडियोहरू मेरो प्रोफाइलमा छन् साथीहरू, त्यो हेरिदिनु होला।
बसन्त भाइ, म एकछिन बोल्छु ल, म बोलेर छुट्टिहाल्छु म।
हजुर
अब हामीले के गर्यौँ भने निर्वाचन आइरहेछ है, मेरो विचार आफ्नो है। हाम्रो जस्तो कि अब 77 जिल्ला छ, हरेक जिल्लामा चाहिँ कसैमा अब
एकछिन है सर, रन्जु दाइ एकछिन सन्जु दाइ। प्रेम सर नमस्ते। प्रेम सर
नमस्कार नमस्कार।
कहाँदेखि हुनुहुन्छ? ओम नमः शिवाय। तपाईँले ओम राख्नु भएको छ, ओम नमः शिवाय भने मैले तपाईँलाई
ओम भने त मेरो कर्तव्य, मेरो चिनारी हो नि ओम भने त।
सालुट, कस्तो राम्रो। सर कहाँदेखि हुनुहुन्छ?
म मोरङ जिल्लाबाट हो।
ल कस्तो राम्रो। तपाईँको चिनारी परिचय यो के हो? ओम होइन त?
मेरो चिनारी हो नि यो, मेरो आफ्नो संस्कार संस्कृति हो नि।
ल तपाईँको चिनारी संस्कार संस्कृति ओम हो भने, तर तपाईँले तल लेख्नुभएको यो रन्डीको छोरोले कति खाएको छ भनेर जुन शब्द लेख्नुभयो नि, त्यो चाहिँ कसको संस्कार र चिनारी हो मेरो प्रिय ओम सर भनिदिनु त?
यो तपाईँको संस्कार हो।
राइट। ल सुन्नुहोस् है, हेर्नुहोस् है, भाषा लेखेको छ यो छौडाले ओम, यो छौडाले ओम लेखेको छ यो छौडाले। अब उसले बोल्ने कस्तो भाषा प्रयोग गर्छ?
त्यो आफ्नै रन्डीको छोरा हो, त्यसले कसरी थाहा पाउँछ चिन्छ त हजुरलाई?
एकछिन एकछिन सर, यो छौडाको बोल्ने भाषालाई हेर्नुहोस् यहाँ। यो देश एकछिन एकछिन, यो देशको धर्म संस्कृति बिगारेको यस्तै लेख्ने राजावादी ग्याङहरूले हो।
रन्डीबाट जन्मेको छोराले हजुरलाई कसरी चिन्छ त?
पाउनु दाइ, गाली नगर्नु दाइ, तपाईँ गाली नगर्नु न, त्यसरी गाली नगर्नु, छाडा नगर्नु न। ल हेर्नुहोस् है, यो संस्कार यसले लेखेको तल हेर्नुहोस् है, मैले यहाँ स्क्रिनसट गरेर राखिदिन्छु म, पाउनुहोस्, यसको स्क्रिनसट गरेर राखेको छु मैले, पाउनुहोस् है यो मान्छेको।
बसन्त भाइ, अब यी यस्ता कुराहरू आउँछन्
ल हेर्नुहोस् है, उसले ओम प्रयोग यो देशको धर्म संस्कृति रीतिरिवाज बिगार्ने।
त्यो आफै रन्डीबाट जन्मेको सन्तान हो त्यो रन्डीको छोरा, त्यसले।
पाउनु दाइ, दाइ
डिसिङ सर, हामी कसैलाई नराम्रो शब्द प्रयोगमै नगरौँ के।
पाउनुहोस्, पाउनु पर्ने यो मान्छे। अब ल हेर्नुहोस् है, उसले के भन्यो, मेरो धर्म संस्कार हो यो, छाती पिटेको छ उसले, यो मान्छेले मेरो धर्म संस्कार हो हेर्नुहोस् है।
हो त।
तर उसको भाषा हेर्नुहोस् न, फेरि उसको भाषा लेखेको तरिका हेर्नुहोस्, यहाँ लेखेको छ ओम, उसले यस्तो बोल्छ, यो देशको धर्म संस्कृति बिगार्ने, यो देशको धर्म संस्कृति भाषा बिगार्ने यस्तै मान्छेहरूले हो।
होइन होइन सर, यहाँ सुन्नु है, फेरि तपाईँले मलाई
यस्तो मान्छेहरूले गर्दाखेरि नै यो देशको धर्म बिगारिदिएको छ, संस्कृति बिगारिदिएको छ, भाषा बिगारिदिएको छ।
को के अरे फेरि त्यो चाहिँ नबोल्नु। तपाईँले चाहिँ देश बिगारेको
यो उहाँको प्रोफाइलको प्रोपरली नै अपमान भइरहेको छ। ओम शब्दको अपमान भयो।
तपाईँले देश बिगारेको फेरि एउटा
यो
बसन्त भाइ,
कुरो राजा तपाईँ अब
प्रेम सर, तपाईँले ओम लेखेर प्रोफाइल बनाउनु भएको छ नि, तपाईँले लेखेको शब्द छनौट गर्न सक्नुहुन्न भने त्यो तपाईँको त्यो शब्दले नै तपाईँले यो हामीलाई अपमान होइन, बसन्त सरलाई अपमान होइन, रासोपालाई अपमान होइन, तपाईँको आफूले लेखेको ओमलाई चाहिँ अपमान गर्दै हुनुहुन्छ। ओम बोकेर हिँड्ने मान्छेले त्यस्तो शब्द बोल्न सक्छन्? तपाईँ मेरो दाइ हो, भाइ हो, यहाँ
किन सोच्दैन?
अम्बिका मिस एक मिनट, अम्बिका मिस एकै मिनट। ए प्रेम कार्की सर नमस्कार हजुर।
एक मिनट मलाई बोल्न दिनु है त।
हजुर सरलाई म सल्युट गरेको छु त। मैले यति भन्न खोजेको कि
तपाईँलाई सुन्नु न सर, एक मिनट एक मिनट। तपाईँले कुनै अल्कोहल खानु भएको छ हो सर?
म खाँदिनँ। म जब मेरो पुर्खाले ओम छ म अल्कोहल कहाँ खान्छु?
खानुहुन्न भने तपाईँले त्यो शब्द कसरी लेख्न सक्नुभयो?
जब मेरो पुर्खाले ओम छन् म अल्कोहल खान्छु।
एक मिनट म भन्नु ल, पहिले एक मिनट।
त्यसो भए तपाईँ गाँजा या चरेस खानुहुन्छ, नभए त्यस्तो
के हुन्छ भने
त्यही ओम प्रोफाइल राख्न सक्ने
जताततै लेख्नुहुन्छ तपाईँले।
नेपाली काङ्ग्रेसको झोले हो।
मान्छेले त्यो शब्द छनौट गर्न कसरी सक्नुभयो प्रेम सर?
गरौँ न, धेरैजना बोल्नुभन्दा उहाँको विचार सुनौँ न, के भन्न आउनु भएको छ सुनौँ न।
एकछिन बहिनी, एकैछिन के हुन्छ भने मान्छेको
सबै म्युट बस्नु त, उहाँको विचार सुनौँ।
सुन्नुहोस् है त, सबभन्दा एकै दुई लाइनमा सकाउनुपर्छ कि के हुन्छ भने मान्छे जुन संस्कारमा बस्छ, जुन किसिमको व्यक्तिहरूसँग सङ्गत गर्छ, त्यस्ता व्यक्तिसँग हिन्डुल गर्छ, विचारको आदान प्रदान गर्छ, त्यही संस्कार बोल्ने हो के। संस्कार त उसले त्यही सिक्छ।
ल एकछिन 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 एकछिन, अब कोही पनि नबोल्नुहोस् है, एकछिन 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 कोही नबोल्नुहोस् है, एकछिन नबोल्नुहोस्, म यही ओमलाई बोल्न दिन्छु कि।
चोरको संस्कार गर्यो भने चोरको संस्कार चोर हुन्छ।
ल यहाँ यही अरू कसैलाई बोल्न दिन्न, ल नरिसाउनु ल। ल हेर्नुहोस् यहाँ, यो देशको धर्म संस्कृति कोही माइकालाले बिगार्छ भने यस्तै लेख्ने भदुवाहरूले बिगार्छ भनेर भन्छु म। यहाँ हेर्नुहोस्, यहाँ के लेखेको छ उसले, यहाँ हेर्नुहोस्, नाम लेखेको छ उसले ओम, अनि उसले के लेख्यो त्यहाँ हेर्नुहोस्, यहाँ ओम भनेको म पो शिव भक्त हुँ कि, म रुद्राक्षको माला लगाउँछु, जनै लगाउँछु, मन्दिर जान्छु, ओम नमः शिवाय भन्छु। यस्तो चुतियाले राजा मान्ने भन्छ, मन्दिर मान्ने भन्छ, जाँड खान्छ, चाहिने नचाहिने शब्द बोल्छ र यस्तो लेख्छ, अनि ओम भनेर लेख्छ। हेर्नु यहाँ के लेखेको छ भाषा देख्नुभयो? ल प्रेम बोल त भाइ, तेरो हैसियत यही हो, यो ओम भन्ने हडा तेरो हैसियतले दिँदैन राजा। कुरो बुझिस्? तँलाई मैले
एउटा कुरो नि फेरि
एउटा कुरो होइन, याद गर भाइ, एकछिन एकछिन ओम भाइ सुन, भाषा यस्तो लेख्ने होइन, ओम नलेख बरु अरू लेख।
एउटा कुरो होइन,
एकछिन भाइ, एकछिन एकछिन सुन, धेरै कुरो नगर, होइन होइन भन्नु पर्दैन।
को बोल्यो त्यो चाहिँ मलाई भन्न, को चाहिँ बोल्यो त्यहाँ भन्न मलाई। यस्ता मुला।
तेरो बाप बोलिरहेको हेर, यहाँ यस्तो भाषा लेख्न मिल्छ? यहाँ के लेखे हेर, आमामामा ओम लेखेको छ त्यहाँ हेर्नु त्यहाँ साथी हो सबैले यो आइडी हेर्नुहोस् त, यो ओम लेखेको छ ल हेर्नुहोस् त्यहाँ ओम लेखेको छ, यस्तो गरेको छ यार। आम्मै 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 आम्मै, यो देशमा धर्म संस्कृति बिगारेको कारणै यही हो कि भाषा बिग्रियो, धर्म संस्कृति बिग्रियो, अनि अरूलाई दोष लगाउने के, आफू यस्तो गर्ने अरूलाई दोष लगाउने, आफू चाहिँ यो काम गर्ने दोष अरूलाई लगाउने। प्लिज म तपाईँलाई के भन्न चाहन्छु भने ल हो यसलाई यस्तै मान्छेले देश बिगारेको के, देश बिगारेको ओम भन्ने शब्दलाई नै बिगारेको यही हो। देख्नु नाम ओम लेखेको छ यार, आमामामामामामामा है सकिन्छ, माया लाग्छ यार, यसरी सकिन्छ ल भन्नुहोस् त। होइन नि, यसलाई त यसरी नै सबैले यसलाई माया गर्यो भने बिगार्ने हो, सबैले ठोक्नुपर्छ, सबले सबै ठाउँबाट ठाउँको ठाउँ राखेर यस्ता मान्छेहरूलाई भाइ तैँले बिगारिस्, धर्म बिगारिस्, हाम्रो शिवको नाम बिगारिस्, ओम भन्ने शब्द बिगारिस् तैँले, यस्तो गर्ने भनेर यस्ता मान्छेहरूलाई ठोक्नुपर्छ। गाउँबाट ठोक्नु, यसको बाउले ठोक्नुपर्छ, छोराले ठोक्नुपर्छ, बहिनीले ठोक्नुपर्छ, दिदीभाइले ठोक्नुपर्छ, सबले ठोकेपछि अनि यसको नामबाट चाहिँ राख्ने साहस गर्दैन कि, बुझ्नु भएन साथी हो? हामी यसरी आफ्नो तरिकाले कुरा गरिरहेको छ, उसले आएर हेर्नुहोस् त एकाएक यस्तो राखिदियो शब्द। प्लिज प्रेम सर तिमी त्यसो नराख ल राजा, त्यसो गर्नु हुँदैन, माया गरेँ मैले है, त्यसो गर्नु हुँदैन। ल अरू साथीहरूलाई मैले ताने, अरू साथीहरू बोल्नु, मैले अरू साथीलाई हटाएकोमा नमाइन्ड है, नरिसाउनु होला, कोही पनि त्यस्तो शब्द राख्नु हुँदैन है सर। होम सर तपाईँलाई माया गरेर बोलाएको छु मैले, नराख्नुहोस्, त्यसो नगर्नुहोस्। हेर्नु त्यही त लाज शरम केही छैन यार, यत्रो पब्लिक प्लेसमा उसको बाउ उसको छोराले हेरे होला, बाले हेरे होला, दाइले हेर्छ, भाइले हेर्छ, होइन र ल भन्नुहोस् त।
संस्कार हो बसन्त भाइ, संस्कार मान्छेले संस्कार, त्यो मान्छेको संस्कारै त्यस्तो हो। उसले चाहिँ त्यही परिवेशमा जन्मियो के हो, उसको वरिपरि
तर अनि होइन सर, ओम भन्ने शब्दको उहाँलाई अर्थ नै थाहा छैन भनेदेखि त्यो प्रोफाइलमा बोकेर हिँड्ने किन भन्नु त?
यसो
त्यो प्रोफाइल
जहाँ भए ठोक्नुपर्छ के
गरौँ न, अब त्यो मान्छेको विषयवस्तुतिर नजाउँ।
ओम बोक्न उहाँ उचितै हुनु हुँदैन।
खाएर आएको, रक्सी टन्नै खाएर आएको मान्छे,
सुन्नु न, त्यस्ता ऊ बोल्न सक्ने अवस्थाको पनि छैन होइन, उसले के बोल्ने होस पनि छैन।
त्यस्तो मान्छे एकदम बोलेर हामीले चाहिँ
अब ऊलाई अब एउटा मनोरोगी मानसिक रोगी भनेर भनौँ, मानसिक रोगी अब ऊ मात्रै होइन, यस्ता धेरै मान्छेहरू छन् यहाँ।
कोठा भरौँ न बसन्त भाइ, तपाईँले तानौँ न।
कति हाम्रो साथीहरूले यो काङ्ग्रेस यो एमाले ऊ कोही पनि होइन, नेपाली नागरिक चाहिँ हो, तर एउटा राजनीतिक आस्था हुन्छ, राजनीतिक विचार हुन्छ, एउटा धर्म संस्कार हुन्छ। अब एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा कोही पनि होइन, ऊ मनोरोगी एउटा दिमाग विक्षिप्त भएको मान्छे हो भनेर मात्रै बुझौँ, त्यति मात्रै।
कस्ता कस्ता मान्छेहरू हुन्छन्, कस्तो कस्तो संस्कारमा जन्म नै त्यस्तै संस्कारमा भएको होला र है। त्यो ओम पनि ओम के हो, ओमको अर्थ के हो, मैले कुन शब्द राखेर कुन शब्द लेख्दैछु भन्ने नै थाहा नहुने शब्द जुन ओम बोकिसकेपछि कमसेकम ओमको त सम्मान गर्न सक्नु नि त। यहाँ आउनुभयो, लाइभमा आउनुभयो, हामीलाई गाली गर्नुभयो, त्यो म्याटर भएन, हामी गाली खान्छौँ, के पनि छैन।
त्यो च्याप्टरलाई हामीले अब त्यो च्याप्टरलाई लिएर अब हाम्रो समय चाहिँ खर्च नगरौँ होइन। अब त्यो शब्द त्यो मानिसलाई लिएर हामीले चाहिँ उ नगरौँ, अरू फ्रुटफुल कुराहरू पार्टीको लागि भविष्यको लागि। मैले चाहिँ एउटा कुरा बसन्त भाइ कति जानुभयो आउनु, मैले के सोचिरहेको भने जस्तो हाम्रो 7वटा प्रदेश छ नि, 7 प्रदेश छ नि, हेलो,
भन्नु न, भन्नु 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 भन्नु
यो 7 प्रदेशको चाहिँ म्यापिङ गरौँ है, 7 प्रदेशको म्यापिङ गरौँ र प्रदेश वाइज निर्वाचन क्षेत्रको म्यापिङ गरौँ र एउटा निर्वाचन क्षेत्रभित्र पर्ने कतिवटा चाहिँ गाउँपालिका नगरपालिका कुन कुन क्षेत्र पर्छन् होइन, त्यसको म्यापिङ गरौँ। त्यसपछि हाम्रो चाहिँ केन्द्रीय कार्यालयमा त्यहाँको चाहिँ गाउँपालिकाको हामी हेड चुन्छौँ नि, कमिटी हुन्छ नि, त्यो कमिटीलाई जिम्मा हामी के दिनुपर्छ भनेदेखि वार्ड कमिटी तिमीहरू बनाऊ, वार्ड कमिटी तिमीहरू बनाऊ।
ल
अनि हामी चाहिँ IT bureau राख्नु पर्यो। IT ब्युरोले डाइरेक्ट रूपले चाहिँ सर्लाहीको क्षेत्र नम्बर 4 जस्तो मेरो क्षेत्र पर्यो, 4 नम्बर क्षेत्रमा कतिजना कतिवटा गाविस छ, त्यहाँको हेड को हो, उसले त्यहाँ के के गर्यो, नियमित रूपले उसले रिपोर्टिङ गर्ने के, यस्ता यस्ता कामहरू गर्नु पर्यो फास्ट के बसन्त भाइ।
यो चाहिँ यो के अरे अरूहरूसँग यो डिस्कस गर्नुभन्दा यो पेपर वर्क हामीले फास्ट फटाफट गर्नु पर्यो।
ल ल, thank you दाइ, ठिक छ, तपाईँले राम्रो सल्लाह दिनुभयो पार्टीलाई होइन।
त्यसले के बेनिफिट दिन्छ भनेदेखि,
यो चाहिँ यो ठुलो एक ठिक छ, ठिक छ सर, एकछिन
अनि त्यसले के बेनिफिट दिन्छ भने, त्यसले के बेनिफिट दिन्छ सुन्नु होला एकछिन। अबको तलको समस्या।
तपाईँ यो केन्द्रमा दिने सल्लाह के दाजु, तल राख्नुहोस् एकछिन। यो अब यो हामी यो भाच्चे पुच्चेहरूले त्यो केन्द्रको सल्लाह कहाँ थाहा हुन्छ त, हामीले गर्न सक्छौँ त? पार्टीको वडा बनाउने, कमिटीमा टिम बनाउने, सबै गर्ने, यो कुरा बुझिँदैन त दाजु। त्यो केन्द्र कमिटीलाई दिने सल्लाह बरु त हामी अब यहाँ प्रदेशमा छौँ, सानो सानो मान्छे हामी होइन। एकछिन म सुत्नुपर्ने भएर होइन है, अब म सबैलाई एक एक मिनट बोल्न दिन्छु, सुत्नुपर्ने अब 10:30 पनि भइसकेको छ। आङछेन सर नमस्ते, स्वागत छ। हाम्रो शिशिरजी नमस्ते, स्वागत छ।
नमस्कार Basanta sir, after long time होइन, after long time I got your live.
लोकेन्द्र sir नमस्ते, स्वागत छ। हो नि,
Thank you very much for pull me up.
हो नि,
सम्पूर्ण साथीहरूलाई धेरै धेरै नमस्कार। अब कोही यो म्युट नबस्ने साथीहरू चाहिँ कति साह्रो डिसिप्लिन नभएको साथीहरू आफै एउटा आएर माथि डिसिप्लिन त मेन्टेन गरौँ न साथीहरू। बोर्डमा आइसकेपछि कोही मान्छे बोल्छ भने चुप्पो लागेर सुन्ने बानी गर्नुभयो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाटै सिक्नुपर्छ, अनि हामीले अरूलाई सिकाउने हो। त्यसपछि तपाईँको लाइफमा धेरै पछाडि जोडेँ, धेरै धेरै खुसी लाग्यो। अब यहाँ के को बारेमा डिस्कस भइरहेछ यो त म त आकलन गर्ने सक्दिनँ।
ल होइन, अब सुत्ने, अब गुड नाइट भन्ने हो कि? गुड नाइट भन्ने हो, ढिला भयो
ए गुड नाइट हो। ल सर्वप्रथम म तपाईँलाई शुभकामना दिन चाहन्छु। लाइभ चाहिँ निरन्तर चल्नुहोस्, औँसी पूर्णिमा नआउनुहोस्, 2 घन्टा जस्तो टाइम लिएर सधैँ आउनुपर्छ।
होइन, म गाउँ गएको थिएँ कि, घुम्नु परेन बुढा, गाउँ घुम्नु परेन।
कहाँ सुतेर हात्ती ठुलो भएको र नचाहिने कुरा बसन्त सर पनि नहुँदो रहेछ। सुतेर हात्ती ठुलो भएको र
नसुतेर गमिलो सानो भएको नि होइन है फेरि।
हात्ती सुतेर ठुलो भएको होइन, रात दिन कमिलाले जस्तै काम गर्नुपर्छ।
ल ल, गुड नाइट,
अब हामीलाई
ल ल ल,
टाइममा उठ्ने नेपालीले बानी बसाल्नुपर्छ।
नसुतेर गमिलो सानो भएको होइन है फेरि।
अब नेपालीले चाँडो उठेर चाँडो सुतेर चाँडो उठ्ने बानी बसाल्नु पर्यो, बानीको विकास गर्नु पर्यो। फोहोर कुरालाई धेरै प्रचार गरेर चर्चामा ल्याउनु भएन अलि।
हो होइन, यस्तो लोकेन्द्र सर, फोहोर बोल्नेहरूलाई लिएर आएर झाँको झार्नु नै पर्छ तिनीहरूलाई यो
हजुर,
बसन्त सर,
पब्लिक मिडियामा। हजुर सर,
झन् यिनीहरूको मूल्य मान्यता बन्छ। अब नैतिक इथिक्स सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
बसन्त सर,
पहिलो पाठशाला भनेको घर हो होइन। घरबाट समाजबाट के शिक्षा सिक्यो भने हामी सबैको अन्तिम लक्ष्य भनेको देश र समाजलाई शिरमा राख्ने हो होइन।
बसन्त सर,
तपाईँ सबैको जे पार्टी भए पनि, जे भिजन भए पनि, जे मिसन भए तापनि, जे दर्शन भए तापनि
बसन्त सर,
यत्रो सामाजिक सञ्जालमा त्यतिको शब्द प्रयोग गर्ने भनेको उहाँ वास्तविक मानव चाहिँ होइन हो। डिबेट गर्न पनि मान्छेले वैचारिक बहस गर्नु पर्यो।
फेरि ओम लेखेको छ कि सर, लोकेन्द्र सर, ओमले मलाई रिस उठ्या चाहिँ उसले बोलेर गाली रिस उठ्या होइन है,
होइन, ओम गुरु छोडिदिनुहोस्।
म योबाट तपाईँदेखि धेरै आभारी छु।
उसले बोलेको शब्द सुन्नुहोस् है, उसले बोलेको शब्दमा मलाई रिस उठ्या होइन सर, उसले सुन्नुहोस् है सर, लोकेन्द्र सर, लोकेन्द्र सर सुन्नुहोस् है, उहाँले बोल्नुभएको शब्दमा मलाई रिस उठ्या होइन, उहाँले के बोल्नुभयो त्यसमा होइन, खालि उहाँले लेख्नुभयो के ओम लेख्नु भएको रहेछ, अनि ओम लेखिसकेपछि त्यस्तो शब्द कि my God, हाम्रो भगवान् यार शिवजी, शिवजी आमा पवित्र, शिव भन्ने नाम सुन्दा पवित्र हुन्छ, शिव भगवान् जय शम्भो भन्दा त्यो छुट्टै भाइब आउँछ कि, त्यस्तो मान्छेले लेखे हेर्नु ल आमा आमा नलेख भने कि तेरो हैसियत छैन भने त्यति हो, त्यति हो मैले भने, तेरो हैसियत छैन भने।
हामी सबैको हो, हामी सबैको हो, सुन हो गुड कुरो होइन। शास्त्र संस्कार संस्कृति पहिचान त हाम्रा मूल मन्थन कम्ती हो। ओम जस्तो फोटो राखेर अरूको राखेको सरकार थिएन होइन।
अँ ओम संसारले मानेको छ यार, यो ब्रह्माण्डमा ओम भन्ने शब्द आमामा
ओमबाटै संसारको सुरु भएको छ। ओममै टेकेर चाहिँ आज वेददेखि थुप्रै कुराहरूको स्थापना भएको छ त्यही जगमा टेकेर। ठिक छ, उहाँ साथीले अब चाहिँ सकभर मेरो बिन्ती छ उहाँप्रति, अब आइन्दा चाहिँ नि कि त उहाँले ओमको झन्डा हटाउनु पर्यो कि त आफ्नो बानीलाई सुधार्नु पर्यो।
हो, गुड, यही हो कि मैले भने।
हाम्रो त्यही आग्रह।
ल thank you, thank you, thank you, मैले खोजेको यही हो।
ल धन्यवाद हजुर, धन्यवाद।
ल thank you sir. ल अब साथी हो म सुत्छु। ल हाम्रो शिशिर सर बोल्नुहोस् सर, शिशिर सर
हजुर सबैजनालाई नमस्कार।
नमस्ते हजुर, ल बोल्नुहोस्।
हजुर म चाहिँ यहाँ मलेसियाबाट हो।
नेपाल घरका?
हजुर मेरो घर सिन्धुली,
ए सिन्धुली कुन ठाउँ सर?
सिन्धुली 3 पाटन गाउँपालिका 1 बेलगाडी।
ए थाहा छ मलाई। ल
त्यो गाउँहरूमा सिन्धुलीमा चाहिँ धेरै यो ठुला तीन दलको झोलेहरू झोलोबहादुरहरू छ के, यिनीहरूलाई चाहिँ कसरी नियन्त्रण गरिन्छ होला भन्ने चाहिँ।
केही नियन्त्रण गर्नु पर्दैन सर, तपाईँलाई म भनौँ
हजुर भन्नुहोस् न।
त्यसलाई नियन्त्रण गर्ने एउटा तरिका छ।